निको लागेन। के के संसार दिन्छ, कति कसलाई दिएछ भत्ता, कति कसलाई भत्ता दिएछ, कहाँ कहाँ संसार, कहाँ कहाँ विकास खुला छ, कहाँ कहाँ विकास दिएछ।
हजुर हजुर
यो 12,000 त मलाई पनि चाहिन्छ क्या अब त।
हो।
अब 12,000 ड्याङ ड्याङ चाहिन्छ। मेरो 70 वर्ष पुग्या, यसलाई 7,500 दिन कि कति नदिने बरु खान्न
हजुर,
हजुर हो।
पाइन्न है। यसरी कति पनि हुन्न। हामी दुखी गरिबलाई हेर्ने हो। नेताहरूले भोट माग्ने बेलाभरि एकदम सबै डेल्छु भन्ने गर्ने, भोट लैसकेपछि फर्केर नहेर्ने। अब पाउलास भोट, अब दिम्ला त भोट तलै दिम्ला। जसले हामीलाई एकदम सिधा भत्ता दिन्छ उसलाई भोट दिने हो, भत्ता नदिने गोली दिने हो, गोली मारिदिने हो। चाल पुलास हामी बुढाबुढीले हेला पो गरेको छ, भत्ता छानबिन गरेर दिएको छ। कहिले 12,000ले, कहिले 8,000ले। म 70 वर्ष पुग्या 8,000 भत्ता दिन्छ, उसको मुखमा हाले होला। मलाई नदिएस्तो अब तल गोली मार्ने मैले अब। बुढाबुढीलाई यसो कोट काँडान छ, हाम्रो कि विकास छैन, कि विकास छैन। पानी बोक्ने हो खोलाबाट, दाउरा बोक्ने हो डाँडाबाट। एउटा गाडी मोटर सबैको बाहिरमा, सबैको घर घर गाडी मोटर आए, हाम्रो घरमा क्या आछ खै? हाम्रो गाउँमा कि विकास छैन। एकदम उगाउने बेला भोट दिने बेलाभरि हामीलाई म्याउ म्याउ, भोट लैसकेपछि how how. यस्ता नेताले गोली मारिदियो केटा हो, गोली मारिदियो केटा हो। यस्ता नेताहरूले गोली मारिदिने हो। हामीलाई जसले हामीलाई सहयोग गर्छ त्यसलाई भोट, जसले सहयोग गर्दैन त्यसलाई चोट।
हो सही हो आमा।
के चाहिन्छ हाम्रो पनि हाम्रो केटाकेटीलाई रमाउने स्कुल चाहियो, 12 क्लासको स्कुल चाहियो हाम्रो गाउँमा पनि। 2-3 क्लासको स्कुल छ, अन्त 12 क्लासको स्कुल छ हाम्रो गाउँमा। केटाकेटीले दुःख छ, हामी बुढाबुढीले दुःख छ। यो नेताले के खोजेको छ? यो नेताले हुने ठाउँ हुने हुने नहुने ठाउँ हामी हाम्रो यहाँति के पनि छैन, हाम्रो विकास केही छैन। हामीलाई भरि एकदम विकास भोट माग्ने बेला हामी हुने आउने, भोट पाएपछि अन्त जाने। यो मिल्न है, यो नेताले गोली मारिदियो। कुन नेता हो यो गोली मारिदियो?
गाह्रो छ आमा, धेरै दुःख छ तपाईँले, पीडा छ, नेताप्रति धेरै घृणा लागिरहेछ।
नेता एमाले, माओवादी, काङ्ग्रेस, प्रजातन्त्र, यिनी सबै के हो? उसले म माओवादीले गोली मारिदिनु भनेको छु मैले त। अब ढिसाउ ढिसाउ गरिदियो केटा हो। अब हाम्रो के विकास छ? के केटाकेटीले पढ्न दुःख छ एकदम, कहाँ कहाँ जाने हाम्रो खै।
हो
हाम्रो गाउँमा कति नभए 10 क्लासको स्कुल त पाम हामीले पनि।
हो सही हो आमा, सही हो,
सही हो।
जब 1-2 क्लासको स्कुल दिएका छन्, दुःख पारेका छन्। हाम्रो केटाहरू अन्डा अन्डी गराएर बसालेका छन्, हामीले अन्डा गराएका छन्। हामी त अन्डा भयौँ भयौँ उहिले अब हामी 60-70 वर्ष पुग्यौँ, अब कति बाँचौँला? हामीले उहिले पढिनौँ, दुःख भयो।
कति कक्षा पढ्नु भयो आमा?
हजुर,
कति कक्षा पढ्नु भएको?
कक्षा त उहिले मान्छेले के पढ्ने बाबु, हरायो।
ए
अहिले केटाहरूले त सबैले पढ्ने हो नि। अब खै स्कुलै छैन हाम्रो गाउँमा।
हजुर हजुर
अब 2-3 क्लासको स्कुल छ, टोबा निस्केपछि कहाँ जाने हो? धनीले भयो अन्त हाल्छन्, हामी गरिबले कहाँ हाल्ने?
हो सही हो आमा।
हामी गरिबले हुन्छ र बाबु? हुन्न।
हजुर हो।
आमा
टक्काले छक्का आउने हो क्या र टक्का छैन हाम्रो, के छक्का हुने?
तपाईँको नाम के रे आमा? कुमारी घरती मगर नि?
मेरो कुवारी घरती मगर।
कुमारी घरती मगर। उता बसेको बुवा चाहिँ के पर्नुहुन्छ हजुरको?
यहाँ त भाइ पर्नुहुन्छ, नन्ने भाइ।
ए भाइ पर्नुहुन्छ। ए तपाईँ मात्रै यस्तै बोल्नुहुन्छ गाउँमा, अब विकास भएन भनेर बोल्नुहुन्छ, तपाईँ जस्तै अरू भइदिया भए आमा यो गाउँको विकास हुन्थ्यो कि है?
हुन्छ
नेताप्रति धेरै गुनासो छ तपाईँलाई है?
हो के हो।
हजुर
हाम्रो गाउँमा त को बोल्ने? कन्न पछि अहिले पारी गयो भने कुरा गर्छन् के र?
हजुर
हाम्रो त अब के गर्ने? जस्तै अब मैले त यस्तै गर्छु।
हजुर
म कोही देखेर डरान्न।
हजुर,
म भाल्टौके चिर्ने प्रधान थिएँ, तिनसित कुरा गरे
डराउनु हुन्न आमा।
मिने प्रधानसित कुरा गरे अहिले त्यहाँ अहिले फेरि एकदम मेघराज नेता छ नि, मेघराज नेताले त यस्तै गर्छु गरौँ त मैले भाइ, उसको उपाय छैन, ऊ ठाउँ चाहिँ पुग्दैन, तर आएको भरि उसले खाल्छ।
हजुर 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 हजुर, तपाईँको घर मात्रै आओस् न नेता, के गर्नुहुन्छ है आमा?
मेरो घर आउने हो भने त मैले मेरो हातभरि सताउँछु, बाट्ने भएर के पनि राख्दैन मैले पनि।
हजुर।
यो जस्तो म बोल्छु नि त्यस्तै सबै बोल्ने हो भने हाम्रो गाउँमा विकास आउँथ्यो कि।
हजुर। हो, बोल्नुपर्छ आमा, बोल्नुपर्छ।
खै हाम्रो यहाँ के छ र देख्नुभयो बाबु हो?
केही छैन, गाह्रो रहेछ।
सिस्ना घार छ, भिर खङ्गर छ, बाटो त लोट्ने मर्ने, कति मान्छे मरे कति मान्छे लोटे त्यो थाहा छैन।
हजुर। बाटो कति सानो रहेछ आमा है। हजुर। हजुर।
पानी भन्ने हो भने तल ऊ तल खोला जाने हो ल्याउन, यो धारा पानीलाई
हजुर।
पानी ल्याउन कति घन्टा लाग्छ आमा?
पानी ल्याउन त अब घन्टा त अब लाग्छ 20-25 घन्टा।
पानी ल्याउने
अब त्यत्न खोला जाने बोकेर
हजुर।
ए
त्यत्न खोला जाने हो, जाने भने अब हामीलाई त सिटमिट बिहानभरि एक खेप पानी ल्याउने हो,
हजुर।
खानै पर्यो।
20-25 घन्टा लाग्छ आमा पानी ल्याउन।
लाग्छ हामीलाई लाग्छ, मलाई झन् ओइलो लाग्छ, म पानी भन जाने हो भने।
ए दुःख हो,
हजुर।
अरूले अब हामीलाई यहाँ त जाति दुःख छ क्या।
धेरै दुःख छ आमा।
यहाँ त नेताले त सबपछि गाइल मारेर कुट्ने पनि भनेको छु। यो प्रजातन्त्र भयो, यो केपी ओली शर्मा ओली, यिनीहरूले त मैले ठट्टुन्छ भन्छु मैले यिनीहरूलाई।
हजुर। हजुर। कसलाई रे आमा, को कोलाई ठटाउने?
यो प्रजातन्त्र यो उ क्या, यो के हो त्यो प्रकाश भन्छन् के भन्छन् त्यो
प्रचण्ड होला।
प्रचण्ड,
हजुर।
हो
त्यसलाई यो केपी शर्मा ओली यिनीहरू एकदम म हाम्रो खै के विकास मुला थिइनँ म मरे जानु मैले भेट्ने हो भन्दा यिनीहरू मुला टाढा काटेर नकाटेर अझ काट्छु क्या मैले।
हजुर। ल।
70 वर्ष पुगे
हो।
हजुर हो
यिनीहरूले मलाई भत्ता कम दिन्छन्,
हजुर।
दिन्छन्।
मैले मरिजानु काट्छु त अझ।
आमा भत्ता बढाउनु भनेको छ रे क्या अबदेखि? भत्ता बढाउनु भने
बढाएर अरू बढिरहेको छ, हाम्रो बढिरहेको छ र रानी फुरी दुखी गरिबले कहाँ बढिरहेको छ र?
अनि तपाईँ तर हो त्यही होला, नत्र
बुढाहरू आएको हुन् बा यहाँ खान्छन्
आमा
बढाउनु लाग्छ रे अब। त्यही
भत्ता। अब खोइ दिएको छैन क्या र हामीलाई।
हुन त आमा त 70 वर्ष पनि पुग्नुभयो,
70 वर्ष पुग्यो, पुग्यो त हो। अब 70 वर्ष पुगेर
उताबाट आएको त्यो खान्छन् होला, त्यही भएर हो।
अब 80 झन् काटिदिया भयो, 7,500 मात्र दिया हो।
हजुर।
किन आमा
अब कुन किन अब काटो
यो काट्छ?
आमालाई यति बेला धेरै रिस उठेको छ।
रिस?
तपाईँले यति बेला नेता भेट्ने भने जिन्दगी भरिमा मुला टिटी काट्नु भएन होला, टिटी त्योभन्दा झन् बढी काट्नुहुन्छ होइन,
आमा
अब काट्छु त।
बढी टुक्रा बनाउनुहुन्छ।
आमा आमा एकल भट्टा लिन कहाँ जानुहुन्छ?
अस्ति उहाँ गएको गएर भलडाँडा
कहाँ? भोलडाँडा है।
भलडाँडा
ए
ए कहिले फेरा दुई स्कुलमा ल्याइरो 4000 4000 4-4 हजार।
हजुर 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 हजुर
त्यहाँ त फेरि भङज्याङ छेरा भन्ने दियो 4000।
हजुर।
र हजार भोलि फेरि 2-3 गएको छ क्या 8000।
आमा किन 7,500 मात्रै किन दिएको?
कुन किन पो दियो 7,500?
हजुरले सोध्नु भएन?
म गएन, मेरो छोरा गएको हो, म हिँड्न सक्दैन।
हजुर हजुर हजुर
र मेरो छोरा नाम ती चढेर आऊँ मैले, र म हिँड्न सक्न्न र त्यही गएको हो।
हजुर हजुर
7,500 सबैले मलमार नै सबैले 7,500 7,500 दियो रे।
हजुर
र 12,500 बुझ्ने 12,500 दियो, 11,000 दियो रे।
हजुर
यो 12,000 त मलाई पनि चाहिन्छ क्या अब त।
हो
अब 12,000 ड्याङ ड्याङ चाहिन्छ। मेरो 70 वर्ष पुग्या, यसलाई 7,500 दिन कि कति नदिने बरु खान्न।
हजुर।
हजुर हो।
उनीहरूले 30,000 महिनाको 30,000 35,000 60-70 हजार खान्छन् भने 1 लाख रुपियाँ पुरो छैन, हामीलाई 12-13 हजार दिनुपर्छ
लाख रुपियाँ
हजुर।
भत्ता। हामीले कसले खाने, अब कसले बनिन्छ खाने? बड्डो मुर्गा छोराहरू ती अब आफ्नो आफ्नो कमाइमा हिँडेको छन्, एउटा बड्डी लुक गरेर मैले कसले कमाएर दिन्छ खाने कि कति नदिएपछि दिन नखाए खाने अब भन्दा पनि निटो दिन दिने पुरै दिने नि, किन आधा आधा दिने?
हजुर। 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 उता जाऊ है त। हजुर।
त्यही पनि किन चुरिने?
हजुर।
त्यही त अब 8,000 भने किन चुर्ने?
हजुर।
अब 7,500 दियो, अब के गर्ने? अब नजिक भए त हुँदो त लडवान गइन्थ्यो भाइ नि, के गर्ने?
आमा रेडियो खुब सुन्न मन लाग्छ तपाईँलाई?
अब निको लागेन, के के संसार दिन्छ, कति कसलाई दिएको छ भत्ता, कति कसलाई भत्ता दिएको छ, कहाँ कहाँ संसार कहाँ कहाँ विकास खुला छ, कहाँ कहाँ विकास दिएको छ, हामीले किन यहाँ दिन्न भनेर मैले सुनिरहन्छु त।
हजुर। हजुर।
अब भन्छ त, अब म बड्डी मान्छे भयो आँखा देखेन भन्न त भन्छ।
आमा रेडियोमा त नेताको समाचार मात्रै दिन्छ त, रिस उठ्दैन त्यतिखेर?
दिन्छ दिन्छ हो, दिन्छ दिन्छ।
रिस उठ्दैन? रिस उठ्दैन आमा?
ऊ छ नजिक भए त कोमन जसरी छुट्छ।
तपाईँले त 5वटा जति त रेडियो फरेरै फाल्नु भयो अरे नेताको नाम सुनेर।
फाले पो हामीलाई नदिने, ऊ कुरामार गर्ने भने त कुमारी मगर म।
हो? हजुर।
होइन, बोल्नुपर्छ आमा होइन, किनभने आफ्नो दुःख पोख्ने हो
होइन
दुःख पोख्ने हो।
होइन, दुःख पोख्नुपर्छ।
त्यही हो त हो।
हजुर
अलि हाम्रो अब चारैपट्टि विकास खुल्या छ, अलि तपाईँहरूको गाउँमा विकास नफुल्ने भने तपाईँहरूको रिस उठ्छ उठ्न नि,
उठ्छ।
हजुर उठ्छ।
उठ्छ त नि त।
हजुर हजुर
र हाम्रो पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ।
हजुर
अहिले हाम्रा छोरा अरूको छोराछोरी एकदम गाडी मोटर चढेर स्कुल जाने, त्यता त्यता स्कुल खोलाइदिने।
हजुर हजुर
हाम्रो त्यही 1 क्लास 2 क्लासको स्कुल नभए नि कुसुम न ढुङ्गा न लोट्दै पल्टिँदै जाने।
हजुर।
त्यो पनि होटो केही होटो हो नि त नेताहरूको कुरा।
होइन होइन, त्यो त गाह्रो हो आमा होइन।
त्यो त सबैले एउटै मुङ्ग्रोले हान्न पर्यो नि।
हजुर हजुर, गाह्रो छ एकदम परिस्थिति होइन।
हजुर
तपाईँको पीडा यति धेरै छ कि आमा, यति धेरै छ कि होइन।
हो त हो। मेरो छोरा नाति पनाति गाउँका दिने यिनी सिनी मेरो केटाकेटी सबै मेरो केटाकेटी यो 7 नम्बर वार्ड सब मेरो केटाकेटी हुन्, हो कि होइनन्?
अब हजुर हजुर हजुर
हजुर।
तिनी सबै मिलेर जुलेर यिनी स्कुल जाउन्, यिनले पनि गाडी मोटर पाउन्
हजुर
ज्ञान सर
भन्ने मैले भन्छु क्या।
हजुर
उसलाई त हामीले जो दुःख गऱ्यौँ गऱ्यौँ,
हजुर
चार्ज गर्नु सर।
फोन उठाउनु त दाइले फोन गर्नु,
अब त सुख त अब सबैले सुख दिनु पर्यो त।
हजुर
फोन उठाउनु।
कोही ठाउँ सुखै सुख, कोही ठाउँ दुःखै दुःख। यिनी मेरो नाच्दैन, यी सबै यिनी बसेका छन्, यी नाच्दैन, यिनीहरू कुसुम न ढुङ्गा न लोट्दै जान्छन् बिचरा स्कुल।
हजुर सर, ठिकै छ सर। सरले भिडियो गरिराख्नु भएको छ।
त्यही स्कुल पनि 9-10 क्लास 8 क्लास भयो भने अलि हुँदो, 1 क्लास 2 क्लासको स्कुल दिएको छ।
यहाँ खतरा भिडियो बनिरहेछ सर यहाँ त।
हजुर।
त्यही पनि अब लोट्दै पट्दै जान्छन् बडा छ। अलिअलि भए आँखा देखाउँला भन्दा हुन्। उहिले त अब जे भयो भयो, अहिले त सबैले अब पढ्छन् सुनचोरी केटाकेटीले पनि। अब पढाएपछि सबैले पढाएर हाम्रो पनि पढ्नु जस्तो लाग्छ।